हाम्रो माग भनेको सोपास्थायी हो। हामी ठेकेदारीमा जाँदैनौँ, हामी ठेकेदारीमा जाँदैनौँ, ठेकेदारी तोड्छौँ, यो आर्थिक संकट तोड्छौँ। हामीसँग अन्याय भएको अन्याय तोड्छौँ, अत्याचार र अन्यायको विरुद्धमा हामी उभे हो।
दिवाकर भाइ कता हुनुहुन्छ?
अति गर्ने, अन्याय गर्ने, अत्याचार गर्ने, भ्रष्टाचार हामी अन्याय अत्याचारको विरोधी हौँ।
तपाईँहरूलाई चाहिँ यो के गर्न आएको? हामी आफ्ना एकछिन है, एकछिन है, एकछिन है, एकछिन है। यहाँ हामी किन आएको भने नि हामीलाई कसैले पठाएन, हामीलाई नेपाल सरकारको मुख्य सचिवले पठाउनु भएको हो, तपाईँहरू यहाँ जानु भनेर हो। मुख्य सचिवले अर्थ मन्त्रालयको सचिवजीले पठाउनु भएको हो है, अनि प्रधानमन्त्री कार्यालयको कानुन सचिवले पठाउनु भएको हो। हामीलाई चाहिँ सङ्घीय मामिला मन्त्रालयको चाहिँ मदन भुजेल सरले पठाउनु भएको हो। यहाँनिर हामीलाई पठाउनु भएको अर्को कसले भनेदेखि उद्योग आपूर्ति मन्त्रालयको कृष्णबहादुर राउत सरले चाहिँ अर्थ मन्त्रालयमा जानुहोस्, प्रधानमन्त्री कार्यालयमा जानुहोस् भनेर पठाउनु भयो। अब हामी यसपछि प्रधानमन्त्री कार्यालयमा जान्छौँ। फेरि
भनेपछि
हाम्रो चाहिँ न्याय सेवा सुविधाको कुराहरू काटी कटौती भयो। राज्यले हामीलाई बाहिर बहिर्गमन गरेर ठेक्का प्रथाबाट चाहिँ कार्यान्वयनमा ल्याउन लागेको छ, त्यसको विरुद्धमा हामी आइपुगेको।